परेँ, दुईटा कम्युनिस्ट पार्टीहरूलाई मिलाउनलाई मैले सहयोग गरेँ। दुईटा कम्युनिस्ट पार्टी साँच्चै कम्युनिस्ट मिल्यो भनेदेखि एक भयो भने देशले निकास पाउँछ, गरिब जनताको भलो हुन्छ, मुलुक विकास हुन्छ भनेर म लागेको हो नि। मैले मेरै घरमा बोलाएर मार्छेँ।
कहाँ कुन ठाउँमा पुगेपछि तपाईँको मोह भङ्ग भयो त?
मेरो जब मैले यिनीहरूको लगानी कम्बोडिया, तुर्कमेनिस्तान, दुबईदेखि केनिया र साउथ अफ्रिकासम्म सुनहरूमा लगानी भयो नि, त्यति मात्रै नेताको छैन नि। यो त एउटा फाइल खोलिँदा यत्रो हङ्गामा छ। आज धन्न म यहाँ आउनुभन्दा अगाडि सदनमा आज कम्बोडियाको विषयमा प्रचण्डले बोल्नुभयो क्या, उहाँलाई धन्यवाद छ। कमसेकम मेरो क्यान्टोनमेन्टको खोल्ने भए कम्बोडियाको पनि खोलौँ भन्दै हुनुहुन्थ्यो। क्यान्टोनमेन्टको पनि रहेछ, कम्बोडियाको पनि रहेछ नि त। भनेपछि
आफै खोलिरहेछन् होइन आफ्नो आफ्नो कुरा।
आफै खोलिरहेछन्, त्यो ल्याएर छोडिदिएको छ क्या। मैले पनि देशको प्रधानमन्त्री ल ले गरेको भिजन भएको नेताले गरेको, तपाईँ झापा जानुहोस्, हेर्नुहोस्, झापामा गएर टावर बनाएको छ। मैले त्यो टावरको विषयमा आवाज उठाएँ। राज्यको 4 अरब रगेर माओ खोलाको डिलमा बनाएको छ। के गरेको थियो? गरिब झुनिएर मर्ने। बिजुलीको पैसा हेर्नुहोस्,
तर त्यसको त जगै खन्दाखेरि त्यसलाई विरोध गरिएको भए सायद त्यत्रो टावर बन्दैन थियो होला।
होइन
बनिसकेपछि त त्यसको युटिलिटी
कसले गर्ने? युटिलिटी गर्ने दिमाग भएको मान्छे चाहियो नि। तपाईँको बिजुलीको पैसा 52 अर्बबाट घटाएर 22 अर्बमा ल्याइयो, 22 अर्बबाट घटाएर 8 अर्बमा ल्याइयो, त्यो पनि तिरेनन् मारवाडीले। देख्नुभयो होइन? देख्नुभयो होइन? एनसिएलको कुरामा के हो भन्दा पहिलाको 20 अरब यिनीहरूले मिना गरे जस्तो गरे र 58 अर्ब रुपियाँ पैसा मध्येकै हो यो सेयर। र हिजो अस्ति 15 अरब रुपियाँ छुट भयो। र तपाईँले एउटा कुरो के नसोच्नु होला चाहिँ नेपालको एनसिएल भनेको यिनै नेताको हो। आज मैले तपाईँलाई भन्नुपर्दाखेरि के छ भन्दाखेरि मैले यो सबै बुझेर नै हानेको हो, मैले बुझेर नै गरेको। तपाईँको त्यो जुन छ नि गोकर्ण रिसोर्ट, राजाले गल्फ खेल्न बनाएको हो नि उहिले। विदेशी पाहुनाहरू आउँदाखेरि यसो गल्फ खेल्न लाने, राजाहरू आउँदाखेरि गराएको थियो नि, राजाको राजै साथी हुन्छ, त्यो बनाएको हो नि। आज गल्फ गोकर्ण रिसोर्ट कसको पन्जामा छ? हिमालयन एयर कसको हो? यही पाथिभरा केबल कारकै कुरा गर्ने हो भने पनि नि, मैले चन्द्र दाईलाई भनेको थियो, दाइ यो तपाईँ लफडामा फस्नुहुन्छ है भनेर भनेको थियो। होइन तपाईँले बुझेको छैन भन्नुभयो, अहिले बुझ्नुभयो, म भन्दिनँ। पाथिभराको भेटी पनि आदि चाहियो क्या पार्टी चलाउनलाई।